Good morning DXN.
है। डिएक्सन कम्पनीमा चाहिँ हामीले 6वटा डाइरेक्ट लाइन बनाउनु पर्छ भन्ने पनि सबैलाई थाहा छ, अनि 6वटा डाइरेक्ट पर्छ भन्ने पनि सबै थाहा छ। र अब हामीले एउटा कसरी डिएक्सन कम्पनीको प्रडक्टको अनुभव या स्वास्थ्यको अनुभव या आफूले सुरुवात नै यहाँनिर हजुरहरूमा म राख्नेछु होइन। अनि अब मलाई चाहिँ एउटा 2006मा मलेसिया म गए इन भएको मान्छे हो होइन। 2006 नोभेम्बर 11 तारिकको चाहिँ मलाई मलेसिया इन गराएको है। आफूसँग मैले अनुभव गरेको मलेसिया जाँदाखेरि मलाई चाहिँ अनुभव भएका कुराहरू चाहिँ आज म हजुरहरूमाझ राख्नेछु है त। एयरपोर्टमा एउटा बोबा हामीलाई चाहिँ सबैजनालाई एयरपोर्ट जाँदाखेरि दिँदो रहेछ है। अब पहिला हामीलाई कहाँको एयरपोर्ट कहाँको के अब त्यो कुनै कुराहरू थाहा थिएन। त्यो बोर्डिङ कार्डमा आफ्नो एड्रेस लेख्नुपर्ने रहेछ। सबैजनालाई थाहा छ, मलेसिया गएको, साउदी गएका, कतार, दुबई जुन देशमा गएको सबैजनालाई थाहा छ। र त्यो बोर्डिङ कार्डमा चाहिँ आफ्नो नाम लेख्न नसक्ने चन्द्रबहादुर सुनार मलेसिया पुग्न थाल्यो है। हजुरहरूलाई चाहिँ आफ्नो मेरो पाएको यो सबै उमेर घटिसकेको पछि है, 2032मा मेरो जन्म र 32 सालको उमेरमा म चाहिँ मलेसिया इन हुन थालेँ। इन हुँदाखेरि चाहिँ मसँग कुनै यो थिएन कि आफ्नो नाम लेख्नको लागि पनि समस्या भएको मान्छे मलेसिया पुग्नको लागि कोसिस गरियो होइन। कोसिस गरेपछि मलाई कुन ठाउँमा उडान भएन, मलेसियाको लागि इन्डियाबाट उडान गराउँदाखेरि मलेसिया यो इन्डियाको दिल्लीको एयरपोर्टभित्र बोर्डिङ कार्ड दिएपछि ल यो बोर्डिङ कार्डमा आफ्नो एड्रेस, आफ्नो नाम, कहाँ जाने हो, के कुन काममा जाने हो भनेर चाहिँ त्यो लेख्नु पर्दो रहेछ। तर त्यतिखेर मसँग चाहिँ त्यो काम थिएन, मबाट नहुने काम त्यो हातमा आयो। अब यो हातमा कसरी यो कार्डमा चाहिँ भर्नुपर्ने, अरू सबैजना लेख्न थाले, अरे आफू त हेरे हेरे भइसक्यो, त्यो बोर्डिङ कार्डमा हेरिरहेको छु होइन, यस्तो मजासँग हेरिरहेको छु, अब के लेख्ने हो के लेख्ने हो, हुन त त्यहाँ आफ्नै नाम लेख्नुपर्ने रहेछ होइन, आफ्नै बाँके जिल्ला, आफ्नै गाविस होइन, आफ्नै नेपाल लेख्नुपर्ने रहेछ। तर त्यो मलाई त्यतिखेर चाहिँ मलाई यति अप्ठ्यारो भयो होइन। अब त्यो अप्ठ्यारोमा के गर्ने, एकजना साथीलाई त भन्नु पर्यो। हाम्रो ग्रुपमा 42 जनाको ग्रुपमा एकजना लिडर बनाएर चाहिँ पठाएको थियो एजेन्टले। ल कुनै समस्या के समस्या भयो भनेपछि ल भाइ तपाईँले चाहिँ यो साथीहरूलाई चाहिँ सपोर्ट गर्नु है त। र मैले भने सर मेरो यसमा यो बोर्डिङ कार्डमा के गर्नुपर्ने हो, बोर्डिङ कार्ड पनि भन्न आउँदैन थियो है। त्यो त मैले अलि धेरै वर्ष मैले स्ट्रगल गरेर मैले त्यो बोर्डिङ कार्ड भन्ने मलाई ऊ आइरहेको छ होइन। किन त्यतिखेर बिर्सेको भए त सायद आज बोर्डिङ कार्ड पनि भन्न नजान्ने मान्छे हो हामी होइन। अब त्यो बोर्डिङ कार्डमा चाहिँ लेख्नुपर्ने के थियो मलाई थाहा भएन। मैले ऊ साथीलाई सोद्धाखेरि उसले सिधै भने यस्ता पढे भनेर चाहिँ उहाँले सुनाउनु भयो होइन। सुनाएपछि अलिकति धेरै हामीलाई चाहिँ नमजा लाग्यो कि होइन। मैले सुरुवात गरेँ, मैले पनि पढ्नुपर्छ, 32 वर्षको उमेरमा पढ्दाखेरि के पढ्न सकिन्छ, जागिरी गर्न सकिन्छ, सकिनँ होइन। अनि मैले मलेसिया इन भयो साथीभाइहरूलाई सोध्नुहुन्थ्यो, म चाहिँ पढाइ गर्थेँ होइन, इङ्ग्लिसमा नाम लेख्न सिक्नको लागि म चाहिँ प्रयास गर्थ्यो होइन। त्यही भएर हामी चाहिँ अब बुढो भयौँ, हाम्रो उमेर चाहिँ हामीले त 20-22 वर्ष 25 वर्ष केही गर्न सक्दैन, पढेको पनि हाम्रो बच्चाहरूले भनौँ, अब हाम्रो त बच्चा भयो होइन, उहाँहरूले चाहिँ पढेको पनि बिर्सिनु भएको छ क्या होइन। धेरै कामहरू चाहिँ अब त हामीले सक्यौँ होइन। विवाह गरिसकेपछि त हामीलाई के चाहिन्छ र, पढाइ सढाइ पनि हामीलाई चाहिँदैन, जागिरी भएपछि साथीभाइहरू अनुभव कहाँ गयो भनेपछि मैले चाहिँ अब 32 वर्षको उमेरमा मैले केही नबोलेर मेरो बोर्डिङ कार्डमा त्यो मेरो नाम आएको भए म चाहिँ आज नाम लेख्न नसक्ने हुन्थेँ कि होइन। त्यसमा चाहिँ आफ्नो नाम लेख्न सिक्नको लागि प्रयास गर्नेछु भनेर। त्यो कस्तो सेक्रेटरीको है, नयाँ नयाँ जाँदाखेरि सेक्रेटरीको ड्युटीमा न त पढाइ छ, न त मलय भाषा छ, न इङ्ग्लिस छ, न केही छ। अनि आज कहाँ यहाँ छ त चन्द्रबहादुर, भोलि त उहाँ दिल्ली पुग्छ है। दिल्ली भएको फेरि चन्द्रबहादुर त उहाँ अर्को हैदराबाद पुगिहाल्छ। त्यो काम नजानेपछि के गर्ने, त्यो लखेटेको लखेटै गर्दो रहेछ होइन। त्यो लखेटै दिन 2 दिन 3 दिन चाहिँ मैले ड्युटी गर्थ्यो एक ठाउँमा है, अनि त्यसपछि सिधै अर्को ठाउँ। भनेपछि अब मैले आफ्नो जीवनमा चाहिँ के गर्नुपर्ने रहेछ, कसरी हामीले चाहिँ सबै अनुभवहरू चाहिँ हामीले बटोलेर फेरि पनि त्यही याद आउँछ कि त्यो साथीले नबोलेरै सेटै बोर्डिङ कार्ड लेखेर तानेर लेखेर दिएको भए म चाहिँ सफल हुने थिएन है। नम्बर 1 मेरो अनुभव, अहिले म आफू धेरैजनाको चाहिँ नाम लेख्न सक्छु इङ्ग्लिसमा है। अनि त्यसपछि त्यहाँ ड्युटी गर्दै जाँदाखेरि गर्दै जाँदाखेरि मलाई चाहिँ फेरि के भयो, 2007 बित्यो, 2008 बित्यो, 2009 बित्यो, 2010 बित्यो, 2011 बित्यो। मलाई त्यहाँको चाहिँ हावापानीले गर्दाखेरि मेरो स्वास्थ्यमा चाहिँ एकदम गडबडी है। गडबडी यस्तो भयो कि एकैजनालाई कतिवटा रोग लाग्दो रहेछ है, धेरै रोग लाग्दो रहेछ क्या। गुड मर्निङ, नमस्ते। मलाई सुन्नुहोस् हजुरहरूले कसैले कि म मात्रै बोलिराखेको छु कि अब त्यहाँ साउन्ड पुगेन भनेपछि म बोलेको पनि के रहेर होइन। ओके, जहाँसम्म लाग्छ मेरो साउन्ड त्यहाँ पुगेको होला सबैजना हाम्रो सर मिस मेमहरू होइन। र म कहाँनिर थिएँ भनेपछि एउटा 2011सम्म मेरो चाहिँ स्वास्थ्य एकदमै अप्ठ्यारो समस्याहरू होइन, पथरिया, अनि त्यसपछि ग्यास्ट्रिक छ है, अनि त्यो सास बन्द हुने मेरो समस्याहरू थियो होइन। तिनवटा समस्याले गर्दाखेरि चाहिँ म एकदमै धेरैभन्दा पनि धेरै पीडित भएको मान्छे है। त्यो जसलाई त्यो समस्या आउँछ नि उसलाई मात्रै थाहा हुन्छ। अब औषधिहरू त धेरै ठाउँ गरियो र कुनै ठाउँमा चाहिँ कोही कुनै दिनको औषधिले चाहिँ अलि दिन त काम गर्थ्यो, कुनै दिनको औषधिले त कति पनि काम गर्दैन थियो होइन। र मैले जहाँसम्म पनि म 2011सम्म अलिकति मलाई काम गर्न मिल्ने सहज गरिदिन्थ्यो, तर फेरि पनि भोलि पर्सिपल्ट अथवा 2 महिनापछि या 1 महिनापछि फेरि पनि मलाई त्यस्तो भइहाल्थ्यो। र त्यसपछि फेरि अब नम्बर 2मा है, नम्बर 2मा चाहिँ मलाई के भयो भनेपछि अब DXN company है, DXN को नाम सुनाउनु हुने ESSD राजकुमार सुनार अहिले मलेसियामै हुनुहुन्छ र उहाँले चाहिँ मलाई केही कुराहरू चाहिँ सुनाउनु भयो। उहाँको मेरो परिचय हुँदै गयो हुँदै गयो हुँदै गयो हुँदै गर्दाखेरि चाहिँ उहाँसँग चाहिँ मेरो एउटा आफ्नो रोगको बारेमा कुरा भएन। उहाँले नजिक कति भनेको कति छ के भन्दै त्यस्तै कुराकानी गर्दा गर्दै उहाँले मलाई चाहिँ, किनभने उहाँ चाहिँ मेम्बर बन्नुभएको रहेछ DXN। अब आफ्नो मान्छेहरू चाहिँ साथीभाइहरूसँग चाहिँ धेरै जसो DXN मात्रै कुरा गर्नुहुन्थ्यो। अनि उहाँले मैले भने भइहाल्यो होला, लगभग 4-5 वर्ष भयो होला भन्ने। अनि त्यो उहाँले साथमा अलिकति सोधपुछ गर्नुहुन्थ्यो अनि अलिकति DXN केही कुराहरू चाहिँ राख्नुहुन्थ्यो र नाम सुनाइदिनु हुने मेरो अपलाइन राजकुमार सुनार सरलाई चाहिँ म एकदम धन्यवाद दिन चाहन्छु। र उहाँको कारणले गर्दाखेरि मेरो के भयो भनेपछि स्वास्थ्य चाहिँ ठिक भयो है। मैले यहाँनिर त्यो प्रोडक्ट, हाम्रो कम्पनीको प्रोडक्टको बारेमा एकदमै नभएको रोग लगाएर आफ्नो शरीरमा नभएको कुराहरू चाहिँ बनाएर मैले यहाँनिर सेयर गरेको छैन होइन। मैले म भएको आफूले भोगेका कुराहरू चाहिँ मैले यहाँनिर सेयर गरेको छु। र मलाई चाहिँ मेरो शरीरभित्रमा भएका कुनै पनि बेकार वस्तुहरू होइन, यो DXN राजकुमार सुनारले चाहिँ मलाई नसुनाउनुहुन्थ्यो भने जहाँसम्म लाग्छ त्यही समस्याबाट नै हाम्रो केही समस्याहरू समाधानै हुन्थ्यो होला कि होइन। कहाँ समाधान हुन्थ्यो भनौँ, अब त्यो धेरैलाई थाहा छ होइन। अहिले एउटा तरिकाबाट चाहिँ हामीले बोल्न पाएका छौँ, तरिका चाहिँ हामीले पाएका छौँ। DXN कम्पनीको प्रोडक्टको बारेमा हामीले अलिकति बोल्न पाएका छौँ होइन। आफ्नो स्वास्थ्यको बारेमा हामीले बोल्न पाएका छौँ। आफ्नो साथीभाइहरूसँग पनि ल है साथीहरू हजुरहरू हामी हिजोको दिनमा यस्तो थियौँ, आज चाहिँ हामीलाई यति सहज भएको छ, ल है यो तरिकासँग हामीले DXN प्रयोगहरू प्रयोग गऱ्यो भनेपछि हामीलाई एक राम्रो हुन्छ, स्वस्थ हुन्छ भनेर चाहिँ हामीले जानकारी दिन पाएका छौँ होइन। यही नै म ठुलो मान्छु, किनभने हजुरहरूलाई मैले भनिसकेँ हिजोको मैले मलेसिया जाँदाखेरि म आफ्नो इङ्ग्लिसमा नाम लेख्न नजान्ने म हो। मैले हजुरहरूलाई चाहिँ पनि त DXN सफल हुँदो रहेछ नि भन्ने कसैले गरेर यहाँ मैले भनेको छैन, पढेको नपढेको। डिएक्सन सिस्टम भनेको केही पनि हामीले नबुझे पनि हामी डिएक्सन कम्पनीको धेरै कुराहरू चाहिँ आफूलाई अनुभव भयो, धेरै साथीहरू भाइहरूको स्वास्थ्यको बारेमा पनि हामीसँग अनुभव भएको छ कि होइन। हामीले भनेका छौँ स्वास्थ्य गडबड भयो भनेपछि डिएक्सन कम्पनीले उत्पादन गरेका उत्पादनहरू प्रयोग गर्नुहोस्। सस्तो छ या महँगो छ त्योसँग केही पनि नजोड्नुहोस् कि म महँगो हो या त्योसँग नजान्नुहोस्, जो कि आफ्नो स्वास्थ्यलाई महँगो बनाउने चिजहरू चाहिँ हामीले प्रयोग गर्नुपर्छ कि होइन। आफ्नो स्वास्थ्यलाई सस्तो बनाएर त्यो महँगो चिजलाई सस्तो मानेर हजुर हामीले चाहिँ खेर गएको एउटा पैसा होइन, स्वास्थ्यलाई चाहिँ एकदम सस्तो बनाएर महँगो चिजहरू चाहिँ हामीले किनेर प्रयोग है। 300-400 6,000को साबुन पनि छ, टाउकोमा लगाउने स्याम्पू पनि 1500 रुपियाँको छ, 2000 रुपियाँको छ होइन, 5000 रुपियाँको पनि छ होइन। र महँगो चिजलाई चाहिँ हामीले त्यो हेर्दैन कि हामीले जुन ठाउँमा हामीले मनपर्छ त्यो चिजलाई चाहिँ हामीले जति हजार भने पनि हामी किनेर प्रयोग गर्छौँ होइन। र हामीलाई यो थाहा छैन कि हिजो पनि हामीले दाँत धोएकै थियो होइन, आज पनि हामीले दाँत धोएकै छ, हिजो हामीले नुहाएकै थियो, आज पनि नुहाएकै छ। र यो महँगो भएन, हामीले सधैँभरि चाहिँ पैसालाई चाहिँ हामीले कुन ठाउँमा लगानी गरेको छ, कुन ठाउँमा लगानी गरेर राम्रो हुन्छ भनेर चाहिँ हामीलाई अनुभव हामीले चाहिँ बारम्बार सेयर गरेका छौँ सबैजनालाई होइन। आफन्त जति जति आफ्नो साथीभाइहरू हुनुहुन्छ, जति हाम्रो फेसबुक साथीहरू जति लाइनमा हुनुहुन्छ उहाँहरूलाई पनि हामीले सेयर गरेका हुन्छौँ नि त होइन। जुनसुकै ठाउँमा काम गर्नुहोस्, कुनै पनि काम गर्नुहोस्। हिजो हाम्रो स्पिकर हाम्रो सर हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ हेर्नु त, उहाँ पनि एउटा कुकम्यान हो नि, कुकम्यान हो, कुक हुनुहुन्थ्यो, कुकम्यान हुनुहुन्छ। उहाँले पनि कुकमा पनि क्लास दिनुहुन्छ, यता जुम अनलाइन क्लास डिएक्सनलाई पनि उहाँले एकदम आफ्नो आफ्नो डिएक्सन भनेर चाहिँ उहाँले कोही पनि हाम्रो नयाँ भए पनि पुरानो भए पनि डिएक्सन कम्पनीको सम्मान एउटा हो है, र सिस्टम पनि एउटै हो र हाम्रो शरीरमा काम गर्ने पनि एउटै हो होइन। जडीबुटीको राजा रातो च्याउले चाहिँ हामीलाई कहाँ पुर्याउँछ, एकदम राम्रो ठाउँमा हाम्रो राम्रो स्वास्थ्य बनाउँछ होइन। अनि हजुर हामीले के सोचेको हुन्छौँ, अथवा आज त हाम्रो यहाँनिर मैले सबै हाम्रो कुनै नयाँ सर मिस मेमहरू हुनुहुन्न है, कोही स्टार एजेन्ट हुनुहुन्छ, कोही स्टार रुबी हुनुहुन्छ, अनि कोही एसएसडी हुनुहुन्छ, कोही स्टार डायमन्ड हुनुहुन्छ होइन, कोही इएसडी हुनुहुन्छ। मेरो अपलाइन पनि यहाँ जोइन हुनुभएको रहेछ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु होइन। हामी मेरो यहाँनिर आज कुनै पनि एउटा ग्रुपमा मेरो ग्रुपका कति कोही सर मिस मेमहरू आउनु भएको छ भने पनि होइन, एकदमै धन्यवाद दिन चाहन्छु। आउनुहोस्, डिएक्सन कम्पनीको केही सिस्टमहरू हजुरहरूले पनि पाउनु, त्यो सिस्टम र अनुभव सेयर गर्नको लागि जुम अनलाइन क्लास चाहिँ चलिरहेको छ होइन। मेरो अनुभव भनेको केही पनि छैन। मेरो अनुभव मैले एक नम्बरमा चाहिँ मेरो त्यो एउटा इङ्ग्लिसमा नाम लेख्न नजान्ने मान्छे होइन, सेक्रेटरीमा काम गर्दै गर्दै जाँदाखेरि चाहिँ टक्क अलिकति अलिकति सिक्दै गरेको थिएँ। त्यसपछि चाहिँ मैले यो हाम्रो फेसबुक अनलाइन चल्न सुरु भयो। अनि त्यसपछि चाहिँ अब डिएक्सन कम्पनीको पनि मैले 2013बाट नै मैले सुरु गरेको है। अब जोइन चाहिँ म भएको 2011मा हो। मैले 2 वर्ष ग्याप राखेको, हाम्रो अपलाइनलाई पनि थाहा छ होइन। मलाई चाहिँ बारम्बार भन्नुहुन्थ्यो कि त्यो अनुभव जुन मलाई अनुभव दिनुभएको थियो त्यही अनुभव म अहिले सेयर गर्छु होइन। हामीलाई चाहिँ अपलाइनले चाहिँ के भन्नुभएको थियो होइन, कसरी चाहिँ हामीलाई गुड मर्निङ डिएक्सन भन्न सिकाउनु भएको थियो होइन। गुड मर्निङ किन भन्नुहुन्छ दिउँसो, अब साथीहरूलाई फोन गरेको बेला पनि अब यो डिएक्सनमा जुनसुकै पनि हामी पागल हुनुपर्छ क्या, पागल भयो भनेपछि डिएक्सन सफल हुन्छ। अब 500को एउटा साबुन किन्ने अनि गुड मर्निङ मिस म्याम भन्ने भनेपछि के हो अहिले पागल हो, हजुर त पागल त हुनुभएको छैन।
भन्ने हुनुहोस् न। अनि तब बल्ल अनि चाहिँ हाम्रो केही कुराहरू चाहिँ सफल हुन्छ कि। अब गुड मर्निङ डिएक्सन 1 बजे भनेको बेला उताबाट केही भनिदियो भने के हो यति डिएक्सन गुड मर्निङ डिएक्सन भनिदियो भनेपछि फोन राखिदिनुहुन्छ क्या त्यसले। र पागल नै हुनुपर्छ है, पागल भयो भनेपछि। अनि यहाँनिर हामीले धेरैजना हामी डिएक्सनको एजेन्टबाट लगेर माथि सिएससम्म सबै पागल हो, डिएक्सनको पागल नै हो हामी होइन। अनि सफल पनि धेरैजना हाम्रो नेपालमा चाहिँ नेपाल सरकारले पनि हेरिसकेको छ कि डिएक्सनका जति लिडरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सम्मान पनि दिएको छ होइन, सिस्टम दिएको छ, नेपालमा कम्पनी दिएको छ। हिजो हामीलाई चाहिँ मलेसियामा त डिएक्सन गरौँला, डिएक्सन कम्पनीको चाहिँ डिएक्सन कम्पनी हराउँछ, अनि नेपालमा गएर के पाउँछ, कम्पनी बनिसकेको छ नि होइन। हर जिल्लामा चाहिँ हाम्रो डिएक्सन कम्पनीको ब्रान्चहरू खुलेको छ। त्यो लुकी छिपी गर्ने कामै छैन कि डिएक्सनमा लुकेर हामी डराएर हामीले बोल्ने पनि होइन, हामीलाई जे छ 100 छ के। अनि हामी बोल्छौँ, जे हामीले हिजो मलेसियामा सुनेको थियो त्यही हामी बोल्छौँ। जुन देशमा सिस्टम छैन त्यो देशमा सिस्टमको लागि पनि अझै हाम्रो डक्टर लिम सिउ जुन चाहिँ हाम्रो कम्पनीका फाउन्डर उहाँ लागिरहनु भएको छ कि सिस्टम त्यहाँ दिनुपर्छ, तर बिना सिस्टमको चाहिँ उहाँले कुनै पनि काम गर्नुहुन्न। हाम्रो नेपालमा पनि त कति वर्षपछि चाहिँ हाम्रो नेपालमा सिस्टम आएको होइन। धेरैजना अहिले नेपालमा सिस्टम भएको भए त हामी छिटो केही व्यापार बिजनेस गर्थ्यौँ भन्नुहुन्थ्यो होइन। अहिले जब नेपालमा सिस्टम आयो अनि ओहो प्रोडक्ट त महँगो छ होइन, अब प्रोडक्ट सस्तो भयो अनि टुथपेस्ट महँगो छ, ब्ल्याक कफी सस्तो भयो टुथपेस्ट महँगो छ होइन। धेरै धेरै कुराहरू चाहिँ उहाँहरूले बुझ्नु भएको छैन कि डिएक्सनले हामीलाई चाहिँ कति सुविधा गरिदिएको छ होइन। मलेसियाको चिज हामीलाई घर दैलोमा पुर्याइराखेको छ, अझै पनि हामी महँगो भन्छौँ। आफ्नो स्वास्थ्यलाई चाहिँ सस्तो, एकदमै सस्तो सस्तो मानेर हामीले महँगो चिज त प्रयोग गरेकै छ क्या। अस्ति म एकजना हाम्रो उहाँ के भन्छ चण्डीगढमा एकजना म साथीको घरमा गयो है, उहाँलाई मैले एकछिन आफ्नो यो अनुभवहरू चाहिँ मैले सेयर गर्यो। डिएक्सन कम्पनीमा हामीले चाहिँ प्रोडक्ट यसरी हामीले किन्छौँ, यसरी हामी खान्छौँ, यसरी चाहिँ हामीले यो पिभी सिस्टमबाट यसरी हाम्रो चाहिँ अगाडि मान्छे बढ्छ, सेल्स भ्यालुबाट चाहिँ यसरी बोनस आउँछ भनेर मैले क्लास दिँदाखेरि एउटा ब्ल्याक कफीलाई कति पर्छ सर भन्नुभयो। मैले भने डिस्ट्रिब्युटर प्राइस चाहिँ 730 रुपियाँ, कस्टमर प्राइस चाहिँ 915 रुपियाँ। अब तपाईँलाई चाहिँ कुन मन पर्यो भन्दाखेरि 730 रुपियाँ मन पर्यो। अनि उहाँले भन्नुभयो यो कफी एउटाले मात्रै खाने हो कि पुरै परिवारले खाने हो होइन। अनि मैले भने यो पुरै परिवारले खाने। अनि पुरै परिवारले खायो भने त लगभग 5-6 हजार रुपियाँ चाहिँ खर्च हुन्छ होला भन्नुभयो। हुन्छ, ल तपाईँले कापी कलम समाउनुहोस्, अनि त्यसपछि म महँगो हुन्छ कि सस्तो हुन्छ भनेर चाहिँ उहाँलाई कापी कलम समाउन लगाएँ। कापी कलम समाएपछि हजुरले ल यो चिनी कति किलो जति आउँछ होला भने कमसेकम उहाँले पैसा मात्रै लेख्नुभयो है, कमसेकम 400 रुपियाँको जति चिनी आउँछ सर भन्नु। अनि त्यसपछि 400 रुपियाँको चिनी आउँछ भनेपछि लगभग 50 रुपियाँ किलो भयो भने त 8 किलो चिनी आउने भयो होइन। अनि उहाँले 400 रुपियाँ लेख्नुभयो। अनि चियापत्ती हुन्छ नि त्यो कति जति आउँछ होला ल लेख्नुहोस्, आफैले लेख्नुहोस्, म लेख्दैन, मैले लेखेँ भने फेरि तपाईँहरूले गडबड गऱ्यो भन्नुहुन्छ होला, तपाईँले आफै लेख्नुहोस् भनेर उहाँलाई मैले टक्कै लिस्ट बनाउन लगाएँ होइन। अनि दुध कति किन्नुहुन्छ, समथिङ उहाँको 3000 रुपियाँको चाहिँ दुध आउँदो रहेछ होइन। भनेपछि सबै उहाँले जोड्नुभयो 4000 रुपियाँ जतिको चाहिँ चियामा मात्र उहाँको घरभित्रमा चाहिँ खर्च हुँदो रहेछ है। अनि मैले भने अब तपाईँहरूले चाहिँ चिया पिउने मान्छे कतिजना हुनुहुन्छ, 5जना हुनुहुन्छ। अनि तपाईँहरूलाई चाहिँ भागमा कति रुपियाँ पर्यो, 800-800 रुपियाँ पर्यो होइन। अनि यो 800-800 रुपियाँमा तपाईँले यसमा फाइदा के छ त भने फाइदाहरू चाहिँ मलाई दिनु पर्यो होइन। उहाँले भन्नुभएको थियो हामी त चिया अब सस्तो चिनी किनेर खान्छौँ, सस्तो दुध किनेर खान्छौँ, सस्तो चाहिँ चियापत्ती किनेर खान्छौँ भन्नुभएको थियो नि। त मैले अब हाम्रोमा चाहिँ फाइदा हामीले देखाउँछौँ र तपाईँको फाइदाहरू चाहिँ मलाई देखाउनुहोस् भनेर उहाँलाई मैले फाइदा देखाउन लगाएँ है। अनुभव नभएपछि त त्यो मान्छेले हामीले त्यो कुरै गर्न सकिन्न क्या।
अनुभव तपाईँ हामी अनुभवी हुनुपर्छ। डिएक्सन कम्पनीको सिस्टमको बारेमा भन्न सक्नु पर्यो, डिएक्सन कफीले के काम गर्छ, डिएक्सनको आरजिजिएलले के काम गर्छ होइन। अनि हामीमा आरजिजिएलको अत्तो पत्तो छैन, अनि हामीमा ब्लड क्यान्सर भएको मान्छेलाई चाहिँ अनि ल हजुर तपाईँले यो ब्ल्याक यो आरजिजिएल खानुभयो भनेपछि एकदम ठिक हुन्छ तपाईँ भनेर भनिदियो भनेपछि त अनि फेल हुने भइहाल्यो नि त होइन। अनुभवी बन्नुपर्छ। अनि उहाँलाई उहाँजना 7जना हुनुहुन्छ, म चाहिँ एकजना छु, अनि मलाई उहाँले जित्नुभयो भनेपछि त खतम पार्नुहुन्छ, मेरो ब्ल्याक कफी पिएको त फाइदै भएन क्या होइन। अनि उहाँलाई मैले उहाँको हातबाटै नै मलाई तपाईँहरूको फाइदा चाहिँ मलाई दिनुहोस् त भन्दाखेरि उहाँले मलाई फाइदा दिनुभयो। ग्यास्ट्रिक भएको छ होइन, अनि खाना अपच हुन्छ, टाउको दुख्छ, अरू के हुन्छ, हात खुट्टा दुख्छन् भन्नुभयो लेडिसले भन्नुभयो है, त्यो घरको मालिकले है हो। अनि रोग किनेर खानको लागि चाहिँ महिनामा 4000 रुपियाँ चाहिँ खर्च गर्ने, रोग सन्चो हुन्छ यसले चाहिँ हामीलाई फाइदा गर्छ भनेर चाहिँ ब्ल्याक कफी देखाउनु पर्छ। ब्ल्याक कफी देखायो भनेपछि यसको प्राइस कति हो सर? 730 रुपियाँ डिस्ट्रिब्युटर, 915 कस्टमर प्राइस भनेर चाहिँ मैले देखाउँदाखेरि अनि उहाँहरूले भन्नुभयो ओहो, अनि यो दुईवटा प्याकेटले एक महिनामा पुग्छ? मैले भने दुईवटा प्याकेटले तपाईँलाई चाहिँ त्यो 5जनालाई एक महिनाभरि पुग्छ भनेको, अनि टोटल 1460 रुपियाँ भयो। अनि प्लस तपाईँको पैसा अब बचत कति भयो तपाईँले ल त्यो यसलाई बचाउनुहोस् त, घटाउनुहोस् भन्दाखेरि यति पैसा बच्यो भनेर चाहिँ उहाँले क्यालकुलेसन गर्नुभयो। क्यालकुलेसन गरेपछि ल सर हजुर हामी चाहिँ अब पर्यो, अनि हामी कहिले कसो कल गरौँला, म बोलाउँछु होइन, बोलाउनुहोस् या नबोलाउनुहोस् मलाई कुनै समस्या भएन, तर मेरो जो अनुभव तपाईँहरूलाई दिएको छु त्यो अनुभवले गर्दाखेरि तपाईँको स्वास्थ्य पनि ठिक हुन्छ, तपाईँको सानो एउटा बिस्तारै सिस्टम पनि बन्छ भनेर उहाँलाई चाहिँ मैले जानकारी दियो। नत्र म अनुभवी नभएपछि मलाई के गरिदिनुहुन्छ उहाँले, आफू सिनियर बन्नुहुन्छ, 7जना हुनुहुन्छ त उहाँ त एउटै घरभित्र होइन, एउटा घरकै मान्छेहरू छन्, अनि 2-3 जना अरू साथीहरू बोलाउनु भयो, यो डिएक्सन कम्पनीको कुन एकजना सर आउनु भएको छ भन्नुभयो। अब आफ्नो मुटु त दह्रो बनाउनु पर्यो होइन, त्यो सानो बनायो भनेपछि त खतम बनाउँछ। त्यही भएर हजुर हामी चाहिँ डराउनु हुँदैन। नम्बर 1 प्रोडक्टले काम गर्ने कामहरू चाहिँ हामीलाई अनुभव हुनुपर्छ होइन। नम्बर 2मा आफू अनुभवी हुनुपर्छ। नम्बर 3मा अपलाइनसँग चाहिँ हामीले कुनै कुराहरू सिकेर हामीले सेयर गरेनौँ भनेपछि त्यो पनि हामी सफल हुँदैनौँ। तर अपलाइनसँग कहिले कसो महिनामा हप्ता दिनमा कहिले कसो फोन भयो भने केही कुराहरू नयाँ कुराहरू सिकाउनुहुन्छ नि त उहाँले, आफूले सिक्न नपाएको कुराहरू उहाँहरूले पनि सिकाउनुहुन्छ है। मैले प्रोडक्ट देखाएँ, मेरो अपलाइनले फोन गर्नुभएको थियो, भिडियो कल गरेर पुरा प्रोडक्टहरू देखाइदिएँ, अनि उहाँले फोन राखिहाल्नु भयो। किन भनेपछि अहिले हाम्रो चन्द्र सर चाहिँ उहाँ केही क्लासहरू दिँदै हुनुहुन्छ भनेर चाहिँ उहाँ फोन काटिदिनु भयो। अनि त्यसपछि मैले उहाँनिर क्लास दियो होइन। त्यसरी हजुर हामी चाहिँ एउटा प्रोडक्ट प्रयोग गरेर सिस्टमलाई प्रयोग हामीले गरिरहेको सिस्टम हामी बनाउँदैछौँ होइन। बनाउनुहोस्, एकदम राम्रो तरिकाले बनाउनुहोस्। मलाई चाहिँ मेरो अपलाइन राज सरले चाहिँ मलाई के गर्नुभएको थियो भनेपछि आज मिटिङमा जानुहोस्, अर्को आइतबार जाने हो सर भनेर म भन्थेँ होइन। अनि अर्को आइतबार आउँछ, फेरि पनि फेरि के भन्नुमा सर अब आइतबार त भोलि हो नि भन्नुहुन्थ्यो। हो सर हो, अब टाइम मिलेपछि जान्छु होला भन्थेँ। तर जब मैले सुरु गरेँ नि त्यहाँ जान, उहाँलाई मैले सोधेन, अपलाइनलाई पनि सोधेन, तर अफिस कहाँनिर छ डिएक्सनको यति थियो। अनि त्यसपछि मैले आफूले चाहिँ सुरुवात गरेँ है। तर आज पनि उहाँले भन्नुहुन्छ हाम्रो चन्द्र सरले चाहिँ एकदम मेहनत गर्नुहुन्छ होइन। उहाँलाई मैले कुनै पनि सर मेरो आएन त, पिबी किनेपछि बोनस आउने हो, पिबी नकिनेपछि बोनस आउने होइन होइन। सिस्टम बनाएपछि बोनस आउने हो, सिस्टम नबनाएपछि आउँदैन होइन। र हजुर हामीले चाहिँ जहाँसम्म छ अनुभव आफूबाट नै सुरु गर्नुपर्छ। मैले के गरेको थिएँ र आज म के गर्दैछु होइन, भोलि के गर्दैछु। यहाँ धेरैजना मेरो अपलाइनले चाहिँ साथ दिएन, मेरो पैसाले साथ दिएन, मेरो समयले साथ दिएन होइन। धेरैजना छ मेरो ग्रुपमा पनि 4000 समथिङ जना मेरो ग्रुपमा चाहिँ हुनुहुन्छ। कसैलाई समय पुग्दैन, कसैलाई पैसा पुग्दैन, कसैलाई प्रोडक्टै तितो लाग्छ होइन।
अनि तितो मान्नेले चाहिँ कुन दिन मिठो मान्ने दिन आउँछ, अनि त्यो एक दिन त अवश्य नै आउँछ हैन। हामीले चाहिँ बनाउनु पर्छ बिस्तारै, कुनै त्यो जरुरी छैन कि मैले चाहिँ मेरो 4000 जनाले चाहिँ 4000वटा टुथपेस्ट प्रयोग गरेर म धनी बन्ने थिएँ भन्ने एउटा सपना हामीले त्यो हेर्नुहुन्न। बिस्तारै बन्छ, बिस्तारै बन्छ, बिस्तारै जति हामीले चाहिँ यो बिस्तारै हामीले बनाउने हो त्यति बन्छ। तर कसैलाई ओहो तपाईँले डिएक्सनको मैले जोइन गरेँ अनि तपाईँ यार ठुलो फुटिनु भयो, म एउटा टुथपेस्ट किन्नु भएन भनेर चाहिँ कसैलाई पनि भन्ने होइन है। हामी तात्तिन्छौँ नि एकदमै, स्टार एजेन्ट निक्लेपछि तात्तिन्छौँ, स्टार रुबी निक्ले पनि तात्तिन्छौँ, स्टार डायमन्ड निक्ले पनि तात्तिन्छौँ, अनि एसएसडी निक्ले पनि तात्तिन्छौँ। तात्तिएर के गर्ने? तात्तिन अलिकति हामीलाई चाहिँ अप्ठ्यारो हुन्छ हो। 4000 जनाले चाहिँ एउटा 4000वटा टुथपेस्ट किन्यो भने त कति आउँछ, कति आउँछ के आउने कुराहरूको लागि हामीले त अब त्यो सोच्नु भएन कि हामीलाई चाहिँ यस्तो समस्याहरू परेको छ। सबैको समस्या हामीले बुझ्ने हो नि हैन। एउटा टुथपेस्ट किन्न सक्नु भएन भनेर चाहिँ साथीहरूसँग चाहिँ हामीले गुनासो गर्ने लिडर बनेर हैन बन्नु हुँदैन। हामी चाहिँ हो आरामसँग हाम्रो एउटा सिस्टम हामीले बनाएका छौँ है। बिस्तारै उहाँहरूलाई चाहिँ हामीले सम्झाउँदै जाने हो। कहाँनिर भेट हुन्छ, ल सर अब ल है अलिकति यसो स्वास्थ्यको लागि पनि ख्याल गर्नु पर्यो है त भनेर चाहिँ उहाँहरूलाई चाहिँ हामीले जानकारी गराउनुपर्छ हैन। जानकारी गराउँदै रहनुपर्छ हामीले, यो होइन लजाउने हैन। मैले चाहिँ ओहो मैले तपाईँलाई 2 साल भइसक्यो उहाँ जोइन गरेको, तपाईँले चाहिँ केही पनि गर्नु भएन भनेर उहाँलाई नरिसाउने हैन। कुन दिन उहाँलाई चाहिँ हामीले सफल हुने दिन आउँछ, अवश्य आउँछ। जस्तै हजुर हामीले चाहिँ हरेक ठाउँमा चाहिँ हिँड्नुपर्छ, हरेक नयाँ नयाँ मान्छेहरू भेटिन्छ, नयाँ नयाँ मान्छेसँग चाहिँ हामीले केही कुराहरू राख्नुपर्छ। म त भेट्यो नयाँ मान्छे भेटेपछि बिस्तारै मैले के गरिहाल्छु, त्यो डिएक्सनकै कुराहरू ल्याइहाल्छु के हैन। डिएक्सन कम्पनीले गरेको कुराहरू म ल्याउँछु। अनि उहाँहरूलाई केही छैन, आज नबुझ्नु होला, 1 वर्षपछि बुझ्नु होला, 2 वर्षपछि बुझ्नु होला, तर बुझाउँछु अवश्य पनि हैन। उहाँहरूलाई मैले यसरी नै डिएक्सनको प्रोडक्टहरू चाहिँ प्रयोग गराउँछु हैन। गराएको छु, आफूले पनि प्रयोग गरेको छु र अन्य साथीभाइहरूलाई पनि मैले भन्ने गरेँ। हामीले भन्ने कामहरू चाहिँ हामी छोड्नु हुँदैन हैन। अनि यति कुराहरू चाहिँ हामीले राख्यौँ। किन राख्यौँ त भन्दाखेरि हिजो हामी चाहिँ बोल्नको लागि पनि डराउँथ्यौँ हैन। अनि आफ्नो परिचय दिनको लागि पनि हामी डराउने मान्छे तपाईँ हामी हो के, गर्ने पनि तपाईँ हामी हो। तपाईँ हामीले नै सुरुवात गरेपछि चाहिँ धेरै राम्रो ठाउँमा चाहिँ हामी सफल हुनको लागि सफल हुन्छौँ भनेर चाहिँ हामी प्रयास गर्नुपर्छ है। अनि अहिले अब जहाँसम्म भन्छ डिएक्सन कम्पनीको एउटा केही वर्ष पहिला हामीले सुनेको है, हाम्रो यता अहिले जुन मिनाराम सरलाई त हामीले मलेसियामै हामी सँगै हिँडेको, सँगै बसेको, सँगै मिटिङहरूमा चाहिँ गएको है। र हाम्रो सेकेन्ड क्राउन एम्बेसडर हुनुहुन्छ पूर्ण बहादुर सुनवार सर है। उहाँको मैले कति 2012मा हो कि 2012मा हो हाम्रो राज सरले चाहिँ मलाई एउटा किताब पठाइदिनु भएको थियो। अनि 2012मा पठाएको किताब मैले 2013मा हेरेँ कि। किन हेरेँ भनेपछि त्यो जब मेरो त्यो डिएक्सनप्रति मेरो ऊ आयो नि, एउटा परिवर्तन भयो, अनि त्यसपछि चाहिँ मैले 2000 उहाँको किताब हेरेको थियो, नाम पनि मैले सुनेको थियो। भनेपछि अहिले हेर्नुहोस्, अब हामीले चाहिँ 2013मा हेऱ्यो, अहिले 2024मा चाहिँ उहाँ चाहिँ एकदम राम्रो ठाउँमा पुग्नुभयो नि त, राम्रो लेभल पाउनु भएको छ। तपाईँ हामीले फेसबुकमा त हेरिरहेछौँ होइन, म्यासेज ग्रुपमा पनि हेरिरहेछौँ। अब 22 वर्षपछि उहाँ चाहिँ भनौँ एउटा यत्रो ठुलो सिस्टम चाहिँ उहाँले प्राप्त गर्नुभयो नि त है। अनि हामी 6-7 वर्ष, 6 वर्ष, 5 वर्ष है मेम्बर त हामीले कति जोइन गऱ्यौँ कति गऱ्यौँ। सिस्टम त हामीले बनाउनको लागि हामीले 18वटा लाइन त हामीले बनाउन सक्छौँ, 20वटा लाइन हामीले पनि बनाउन सक्छौँ। तर सक्सेस हुनको लागि र आफू सक्सेस हुनको लागि र उहाँहरूलाई सक्सेस बनाउनको लागि चाहिँ हामीले कोसिस गरेपछि अनि बल्ल चाहिँ हामी पनि 22-25 वर्ष 30 वर्षमा चाहिँ हामी पनि केही बनाउँला भन्ने एउटा सोच, लामो सोच बनाउनु पर्छ होइन। छोटो सोच बनायो भनेपछि हामी चाहिँ कुनै ठाउँमा पनि हामी सफल हुँदैन। म अहिले जुन ठाउँमा बसेको छु होइन, त्यो ठाउँमा डिएक्सनको प्रोडक्ट सुरुवात गराउनको लागि मैले आफूले नै ल कफी खाउँ अनि यो टुथपेस्ट राम्रो हुन्छ, यसले चाहिँ दाँत धुनुहोस् भनेर मैले यहाँ 3-4 जना चाहिँ मैले जोइन गरेँ। किनभने अनि आफूले प्रयोग नगरे भनेपछि त उहाँहरूलाई आफूले देखाउन सकेन भनेपछि, आफूसँग आफ्नो झोलामा चाहिँ डिएक्सनको प्रोडक्ट छैन भनेपछि अनि हामीले कसरी उहाँहरूलाई चाहिँ हामीले सल्लाह दिन सकिन्छ होइन। र हामी उहाँहरूलाई चाहिँ कसरी डिएक्सनको प्रोडक्टको बारेमा चाहिँ भन्न सकिन्छ। एक ठाउँमा एउटा यस्तै अब दिमागमा चाहिँ बहुत समस्या भएको एकजना बहिनी भेट्नु भएको छ है। मैले उहाँहरूलाई किताब दिएको छु कि डिएक्सन कम्पनीको उत्पादनहरू चाहिँ प्रयोग गराउनु भयो भनेपछि यो केही समयमा हजुरको चाहिँ मैले 1.5 वर्षको चाहिँ समय दिएको छु है। 1.5 वर्षसम्म चाहिँ उहाँले प्रयोग गराउनु भयो भनेपछि उहाँको समस्या समाधान हुन्छ होइन। अनि अब उहाँलाई चाहिँ बारम्बार हामीले चाहिँ सल्लाह दिनुभन्दा एउटा किताब उहाँले पढ्नुभयो भनेपछि आफ्नो शिरबाट लगेर खुट्टासम्म पैतलासम्मको चाहिँ डिएक्सन कम्पनीको प्रोडक्टले काम गर्छ भनेर उहाँले चाहिँ सबै कुराहरू चाहिँ त्यो किताबहरूमा चाहिँ लेखिएको छ क्या होइन। आरजिजेलले के काम गर्छ, प्रोडक्ट ब्ल्याक कफीले के काम गर्छ, स्पाइरुलिनाले के काम गर्छ, सबै प्रोडक्ट होइन। यिनी हामीले जसलाई बुझाउन सकिन्न उहाँलाई चाहिँ त्यो किताबहरू चाहिँ मैले दिने गरेको छु होइन। आफ्नो अनुभव भनेको आफूले नै बटुलेर चाहिँ हामीले एउटा बनाएर अरू साथीभाइहरूको स्वास्थ्यसँग चाहिँ हामीले खेलबाड गर्नु हुँदैन कि उहाँहरूसँग चाहिँ हामीले भन्नुपर्छ कि यो हाम्रो बानीलाई चाहिँ अलिकति कन्ट्रोल गरेर आफ्नो स्वास्थ्यलाई चाहिँ राम्रोसँग यो बनाउनु पर्यो, परिवर्तन गर्नु पर्यो। आफ्नो स्वास्थ्य भनेको एकदम अमूल्य धन हो। यो अमूल्य धनलाई चाहिँ हामीले कसरी सँगाल्ने हो होइन। यो अमूल्य धनलाई चाहिँ मान्छे हामीले भन्छौँ हाम्रो स्वास्थ्य भनेको त यस्तै हो, कुन दिन जाने हो होइन। अब जानु त जाने हो, एक दिन सबैले जाने हो, तर राम्रो तरिकाले जाऊँ भनेर चाहिँ हामीले सल्लाह दिन चाहिँ हामीले छोड्नु हुँदैन। र मेरो 45 मिनट अब पुग्नको लागि 1 मिनट बाँकी छ है। र 1 मिनटमा मैले अब हाम्रो कम्पनीका फाउन्डर हाम्रो डाक्टर लिम स्याओ जिनलाई चाहिँ हामीले सबैजनाले चाहिँ हृदयबाट नै धन्यवाद दिनुपर्छ। र जति धन्यवाद दिए पनि हामीले दिएको धन्यवादहरू उहाँलाई चाहिँ पुग्ने छैन, किनभने चाहिँ अमूल्य धनलाई चाहिँ बचाइदिनु भएको छ क्या होइन। जुन हजुर हाम्रो चाहिँ एउटा अमूल्य धन छ नि, यो अमूल्य धनलाई चाहिँ बचाइदिने कोसिस गर्नुभएको छ। कोसिस एकदमै हर कसैलाई भन्नुभएको छ कि तिमी स्वस्थ रहौ होइन, स्वस्थ बन भनेर चाहिँ उहाँले समय दिनुभएको छ कि सबैलाई। जुनसुकै काम गरौँ, काम भनेको हर कोही काम गर्नुपर्छ, चोरी गर्नु हुँदैन, ढाँट्नु हुँदैन। हामीले चाहिँ काम भनेको जुनसुकै काम गरेर पनि हामीले आफ्नो लागि प्रोडक्टहरू चाहिँ प्रयोग गर्ने, खाने, खुवाउने। र साथमै अब मेरो अपलाइनलाई पनि म धन्यवाद दिन चाहन्छु है। यहीँ हुनुहुन्छ राजकुमार सुनार सर र साथै हाम्रो होल टिमलाई अहिले चाहिँ 31 जनाको चाहिँ पार्टिसिपेट भएको रहेछ है। हिजोको दिनमा अलिकति समस्या भनेको अहिले जति हाम्रो यहाँनिर 31 जना हुनुहुन्छ नि, म यो इङ्ग्लिसमा नाम लेख्नु भएको छ, म सबैको नाम फटफटै पढिदिन्छु क्या। यो कुराहरू हजुरहरूले ध्यान राख्नु होला है। हामी भन्छौँ नि इङ्ग्लिसमा के लेखेको थियो, तर लेखेको त त्यो पनि नेपाली भाषामै हो कि, तर इङ्ग्लिसमा अलिकति गाह्रो जसले प्रयास गर्छ नि त्यो चाहिँ एकदम सही ठाउँमा गरेको छ है। त्यो भएर हजुर हामीले अहिले धेरैजना पढेको मान्छेले पनि पढाइ कलम हातमै आउँदैन त कहाँबाट त्यो पढेको काम लाग्छ? कसैको हातमा कलम देख्नु भएको छ? छैन। मेरो साथीहरूसँगै म धेरैजना साथीहरूसँग हिँड्छु, उहाँसँग एउटा कलम हुँदैन, एउटा डायरी हुँदैन, गर्नुपर्छ। अनि हाम्रो पनि कुरा हामीले यहाँनिर सदुपयोग गर्न पर्छ। अब 10 क्लास पेन छैन, हिँड्नु हुन्छ, एड्रेस लेख्नको लागि चाहिँ कसैसँग पेन दिनुहोस् त सर भन्नु। के अचितो म त सिधै भन्छु सबैको लागि कि हामीसँग चाहिँ एउटा डायरी हुनुपर्छ, एउटा हाम्रो पेन हुनुपर्छ, एउटा हाम्रो सिस्टम हामीले बनाउने कि आफै आफ्नो जेबमा नभए पनि ब्यागमा चाहिँ हाम्रो पेन हुनुपर्छ होइन। अनि कोही ठाउँको नाम लेख्नु पर्यो, अब कसैले भन्यो मेरो फलान ठाउँमा आइजानुहोस् है, आउनुहोस् त भन्यो भनेपछि अनि अलिकति पर गयो भने चाहिँ बिर्सिन्छ। त्योभन्दा फोन गर्नुभन्दा पहिले त्यो डायरीमा लेख्नु पर्यो। अनि ठ्याक्कै अटोवालालाई भने पनि बसवालालाई भने पनि त्यो भन्दै अब मेरो समय चाहिँ अब सकेको रहेछु र अब।